बिहे गर भनेर कमलालाई दबाब दिनु भनेको म आफ्नै नजरमा आफै गिर्नु हो।
के गर्नु त सम्धिज्यू, परिवार बिग्रेपछि भोक निन्द्रा केही लाग्दो रहेनछ।
राम र मुना मिलेर खुसी भएर बसुन् भनेर छोडेर आएकी हुँ। मुनाले पनि छोडेर गएपछि अब राम र कमला छुट्नुको कुनै अर्थ छैन।
सबै बरालिएर हिँडेको देख्दा यस्तो लाग्थ्यो हाम्रो गाउँले अभिभावक गुमाउँदैछ। राम बिनाको गाउँ के गाउँ र?
परिस्थितिले मलाई कमजोर बनायो। म कमजोर भएसँगै सबैजना कमजोर भए। हामी जस्ता मध्यमवर्गीय मान्छेको लागि परिवारभन्दा माथि कोही नहुने रहेछ।
यति भएपछि हामीलाई कमलालाई माइतीबाट फिर्ता ल्याउन कुनै पनि कानुनले रोक्न सक्दैन।
कमलाले आज तिमीहरूलाई लिन बोलाएकी होइन, आज टिको टालो थियो यही भएर देखाउन बोलाएकी हो।
छोरी, कति दिन बाटो कुर्छेस्? राम तँलाई लिन आउँदैनन्। तैँले 2 दिनमा आउनु भनेकी थिइस्, आज 7 दिन भयो, लिन आए त? रामले तँलाई माया गर्दैनन्। त्यो ससुरालाई गाह्रो भएर बोलाउन आएको मात्र हो। समय अनुसार जसरी त मुना परिवर्तन भयो, त्यसै गरी राम पनि परिवर्तन भइसके।
कमलाको लागि राम परिवर्तन हुने सम्भावना छैन बुवा। कमला अझै पनि रामको मनमा छ, त्यो म ठोकुवाको साथ भन्न सक्छु। कतै अप्ठ्यारोमा परेको भएर नआउनु भएको हो कि? बरु म आफै जाउँ कि क्या हो बुवा?
हेर छोरी, कागज गरेर त्यो घर छोडेर आएकी छिस्। लिन आए भने जानु स्वाभाविक हो, तर आफै जाने बाटो छैन। त्यो घरको मूल मान्छेलाई लिन आउनु भनेर खबर पठाउँदा समेत लिन आएनन्। यसको मतलब यहाँबाट गएपछि उनीहरूमा अर्कै सल्लाह भयो। त आफै त्यो घरमा जानुको कुनै औचित्य छैन।
खोइ बुवा, म दोधारमा परेकी छु। जाउँ भने कसरी जाउँ, नजाउँ भने बस्न मनै छैन। अरू परिवर्तन भए पनि राम कसरी परिवर्तन हुन सक्नुभयो? यो कुरा मलाई विश्वास नै लागेको छैन।
ल है ल, राम कमला मुना एक हुने सम्पूर्ण बाटो सधैँको लागि बन्द भयो। रामले पनि अर्की केटीसँग बिहे गर्ने भयो। कमलालाई लिन आउँछु भनेर नमजाले झुक्यायो। कमलालाई लिन आउँछु भनेर आशा देखाएर फेरि टुटाउनलाई पो रामेका बाउ छोराले नाटक गरेका रहेछन्। कमलाले छोडेर रामलाई दुःख दिए बापत बदला लिएको रे। रामेले केटी हेरेर कुरा छिनिसक्यो। अब यसरी रामको लागि आँसु झार्नुको कुनै अर्थ छैन कमला।
ठिकै छ, मेरी छोरीलाई टुटाएर उनीहरू खुसी हुन्छन् भने मेरी छोरीले पनि बिहे गरेर देखाउन सक्छे। रामले केटी पाउँछ भने कमलाले पनि केटा पाउँछ।
किन नपाउनु बद्रीजी? कमलाले हुन्छ मात्रै भन्नुहोस् त, 101 केटाको लाइन लगाइदिन्छु, त्यो पनि छानी छानी। हेर कमला, त्यो रामेले तँसँग बदला लियो, त्यसको बदलामा तैँले रामेले भन्दा अगाडि बिहे गरेर देखाउनु पर्छ। तेरो बिहेको पहिलो निम्ता रामेको हातमा दिएर त्यसको सेखी झार्नु पर्छ।
मलाई कोहीसँग बदला लिनु छैन काकी। राम, कमला र मुना बिना अरूसँगै खुसी हुनुहुन्छ भने हामी पनि रामको तगारो बन्न चाहँदैनौँ। बिहे नै गर्नुपर्छ भन्ने छैन। रामको हातले लगाएको सिन्दुर सिउँदोमै राखेर अन्तिम सास फेर्न चाहन्छु।
त्यसो भनेर हुँदैन, तैँले रामको परिवारलाई देखाउनको लागि भए पनि अर्को बिहे गर्नुपर्छ। मैले भनेको मान। आजै त्यो रामको हातले लगाइदिएको सिन्दुर पोते खोलेर फाल। तँलाई खोल्न गाह्रो लाग्छ भने मै खोलिदिउँला। अब त्यो रामेले लगाइदिएको सिन्दुर पोते सिउँदोमा र गलामा राख्नु भनेको तेरो सौभाग्य मेटिनु हो। सबै फालेर सेतो कपडा लगा, म फोटो खिचेर लगेर रामलाई देखाइदिन्छु।
नारीको लागि गलामा लगाएको पोते र शिरमा लगाएको सिन्दुर सौभाग्य हो। त्यही सिन्दुर नारीको शक्ति हो। श्रीमान जिउँदो हुँदा हुँदै गलामा लगाएको पोते र सिन्दुर खोलेर फाल भन्ने तिमी को हौ? रामको हातले लगाएको सिन्दुर र पोते कमलाको गला र सिउँदोबाट कहिले खोल्ने त्यो भगवानले तय गर्छन्। आजदेखि यस्तो कुरा गर्यौ भने तिमी मेरो हातबाट मर्थ्यौ। आइन्दा मेरो माइतीमा पाइला राख्यौ भने तिम्रो हात खुट्टा भाँचेर राखिदिन्छु।